उदयपुरमा आज पुलामी मगरहरुको प्रथम पुलामी समाज सम्मेलन कार्यक्रम सुरु भएको छ। सम्मेलनमा ऐतिहासिक रूपमा पुलामी मगरहरूको उत्पत्ति तथा पुलामी मगरहरू कसरी पुलामी मगरको थर हुन पुग्यो र पुलामी मगरहरू कति थर गोत्र रहेको छ भनी बृहत रूपमा छलफल गरिनेछ भने अबका दिनहरूमा पुलामी मगरहरूको विशेष धर्म संस्कारको पहिचान गरी पुलामी मगरहरूको उत्थानको लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा बृहत कार्यक्रम गर्ने रहेको छ। यस भिडियोभित्र कार्यक्रमको वास्तविक झलकहरू प्रत्यक्ष रूपमा देखाइनेछ, हेर्दै जानुहोला। र मगर पुलामीहरूको भाषा, धर्म र कुलपित्रहरूलाई पूजाआजा गर्ने संस्कार के कस्तो रहेको छ भन्ने छलफलहरू पनि देखाइएको छ। तपाईहरुले पनि यो पुलामी मगरहरूको सम्बन्धी जानकारी रहेर चाहिँ तपाईहरुले पनि जानकारी राखेर बृहत रूपमा तपाईहरुले पनि हेरिदिनुहोला।
हस्, हाम्रो उद्घाटन कार्यक्रम भइरहेको छ।
जिल्ला प्रथम पुलामी समाज सम्मेलनका अतिथि, यस सम्मेलनका अध्यक्ष ग्रहण गरिरहनुहुने आदरणीय ज्येष्ठ बडा, पुलामी समाज केन्द्रीय अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हेम पुलामी दाई, उपाध्यक्ष मेरो आदरणीय दाई तेजबहादुर पुलामी र यस ड्यासमा आसीन मेरो आदरणीय अग्रज उदयपुर जिल्लाको पुलामीहरूको अभिभावक, मगर समाजके पूर्व जिल्ला अध्यक्ष, राजनीतिक सामाजिक हरेक क्षेत्रमा मगरहरूको अहोरात वर्षौंदेखि लामो समयदेखि खटिरहने मेरो अभिभावक भीमबहादुर पुलामी बडा, त्यस्तै विभिन्न क्षेत्रबाट आज यस सम्मेलनलाई, पुलामी सम्मेलनलाई, यो भेलालाई सभ्य र भव्यको साथ सफल पार्नुपर्छ भनेर विभिन्न ठाउँबाट विभिन्न आफ्नो पेसा कामलाई थाती राखेर यहाँ पाल्नुहुने मैले मान्नुपर्ने साइनो अनुसार सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरूलाई साइनो अनुसार सेवा, नमन, नमस्कार झोर्ले। पुलामीहरूको विषयमा कहिलेकाहीँ कुराहरू उठ्दाखेरि यो गम्भीर हामीले सोचहरू बनाइरहँदा आज पुलामी समाजका यस यहाँका आदरणीय भाइहरू बहिनीहरूले होइन, हामी कहाँ कहाँ रहेको छौँ, कुन कुन ठाउँमा रहेको छौँ, कुन अवस्थामा छ, हाम्रो जनजीवन कुन स्तरमा छ, के के ठाउँमा छौँ, कसरी भनेर एकबद्ध रूपले चाहिँ हामी भेला हुनुपर्छ भनेर जमर्को कस्नुहुने विशेष मेरो भाइ भीम पुलामी, चन्द्र पुलामी, मेरो बहिनी रमा पुलामी लगायत सम्पूर्णलाई फेरि फेरि धन्यवाद, एकदमै म आज हृदयबाट धन्यवाद दिन चाहन्छु। र एउटा कुरा चाहिँ मलाई थोरै चाहिँ के लाग्छ भने, अब यहाँ केन्द्रीय नेताहरू पनि हुनु, केन्द्रीय हाम्रो अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सरी मैले नेता भन्नु पुगेँ, उहाँहरूलाई पनि यहीँबाट यही मञ्चबाट के भन्न सक्छु भने, भन्न चाहन्छु भने, कहिलेकाहीँ हाम्रो मगरहरूको है के हुन्छ भन्नुहुन्छ भने, हामी सुरु चाहिँ राम्रै गर्छौँ, त्यसले निरन्तरता नपाउँदाखेरि कहिलेकाहीँ हामीले गर्दै गरेको कामहरू असफल अथवा त्यसले निरन्तर, यो सुरु गर्नु ठुलो कुरा होइन, यसले सफलता पाउनु त्यसको चाहिँ मुख्य उद्देश्य हो, त्यसले सफलता पाउनुपर्छ। र यसमा सबैजना यो पुलामी समाज, हामी विभिन्न पेसामा हौँला, कोही के होला, विभिन्न क्षेत्रबाट आएको हौँला, हाम्रो जीवनयापन फरक ढङ्गले चलेको होला, तर यो ठाउँ भनेको पुलामी समाज भनेको यो चाहिँ हामीले सबैले तन मनबाट योलाई चाहिँ जोगाइराख्नुपर्छ। यसलाई भोलिको दिनमा यसलाई झाँगिनु दिनुपर्छ। यसले भोलिको दिनमा आउने कुराहरू अर्को सन्तति, अर्को भावी सन्ततिलाई पनि यसले फलदायक हुनुपर्छ भने सबैले मम गर्नुपर्छ, अनि मात्रै यसले चाहिँ सफल पाउन सक्छ। यो चाहिँ पुलामी समाजले भोलिको दिनमा चाहिँ एउटा नेपालमा रहेको अन्य जातहरू बराबर पनि पुलामी समाजको यो चाहिँ एउटा यसले चाहिँ उदाहरणीय बन्न सक्छ, ओहो भन्ने, अथवा यो त प्रतिष्ठानको स्थल बन्न सफल बन्न सक्छ। यसको लागि चाहिँ आज जेबाट उद्देश्य लिएर हामीले सुरु गरेको छौँ, भावी पुस्ताको लागि पनि त्यो चाहिँ निरन्तरता दिँदै त्यसलाई लिएर जानुपर्छ। यो चाहिँ सबैमा चाहिँ हामीले सबैको यो अहिले जसले हाम्रो रमा बहिनी भयो, चन्द्र पुलामी भयो, हाम्रो भीम पुलामी भाइ भयो, उहाँहरूले यसलाई सुरुवात गर्नुभएको छ। पात्र भोलि फरक पर्न सक्छ, भोलि फरक आउन सक्छ, तर यसलाई निरन्तरता दिनको लागि सबैले हातेमालो गरियो भने एउटा उदाहरण छ, घरमा 10 जना मान्छे छौँ, 10 जना मान्छे भइयो, त्यो दसैँजना त्यो घरमा एकदमै काम गर्ने भइयो अथवा सफल भइयो भने त्यो घर एकदमै सुन्दर हुन्छ। तर 5 जना काम गर्ने 5 जना नगर्ने भइयो भने त्यो घर अलिक असहज चल्न थाल्छ। तर 2 जना काम गर्ने 8 जना काम नगर्ने भयो भने त्यो घर के हुन्छ, लथालिङ्ग हुन्छ। भनाइको मतलब यो सङ्गठनमा पनि हामी जति पनि छौँ पुलामीहरू जहाँ जस्तो अवस्थामा छौँ, पुलामीहरूको अप्ठ्यारा बाधामा हामी जुन तह तब्कामा छौँ, त्यो चाहे त्यो ग्रास लेभलको होस्, त्यो चाहे कर्मचारी होस् अथवा कुनै राजनीतिक केही होस्, तर त्यो बराबर हो, हामी सामान्य हो। पुलामी भनेको सम्पूर्ण भाइचारा हो, उसलाई परेको पिर मलाई पनि हो भन्ने भावनात्मक लिएर गयौँ भने मात्रै यो सङ्गठन बचिरहन्छ। र साथै अर्को कुरा के पनि भन्न चाहन्छु भने कहिलेकाहीँ चाहिँ एउटा झट्को पनि लाग्छ कि मेरो गाउँमा मेरो बुवाहरूले एउटा मगर समाज खोल्नु भएको थियो। किनभने यो चाहिँ हामीले पाठको रूपमा मात्रै मैले भन्न खोजेको। 60 घर जति मिलेर खोल्यौँ हामीसँग, मेरो अब अगाडिको पुस्ताहरूले खोल्नुभयो। अनि त्यसको 20, 25, 30 वर्ष पछाडि दोस्रो अब हाम्रो पुस्तामा आएपछि चाहिँ त्यो मतलब 30-35 लाखको एउटा बजेट कोष पनि भएको थियो। अनि त्यो चाहिँ कोषमा चाहिँ हामी कसैले खुट्टा तान्ने, कसैले पखेटा तान्ने गर्दा गर्दा गर्दै त्यो चाहिँ अहिले चाहिँ त्यो चाहिँ जिरोमा झऱ्यो क्या, अथवा सकियो भनौँ न। एउटा भन्छ नि छिचिन्दुराको कसैले आँख, कुनै भाइले आँखा तान्यो, कुनै भाइले पखेटा तान्यो, त्यसको चाहिँ सिद्धिएर गयो, त्यो अहिले छैन, त्यो मरेर गयो। त्यस्तै चाहिँ नहोस्, हामी सबैमा सचेतना रहौँ। यो पुलामी समाज आज सायद मलाई लाग्छ उदयपुरमा मगरहरूको यो प्रथम पुलामीहरूले चाहिँ मगरहरूकोमा चाहिँ पहिलोचोटि गरेको होला। यो उदाहरणीय छ। यसमा हामी सबै पुलामीहरूले गर्व गर्ने ठाउँ छ र गर्व पनि लिनुपर्छ। तर हिजो हाम्रो बाउहरूले खोलेकै मगरको समाज जस्तो चाहिँ भोलि नहोस्। यो हामी सबैले यसलाई सबैले मेरो पनि हो, म पनि त्यसमा सहभागी छु, मेरो पनि जिम्मेवारी हो। यसलाई सफल बनाउनको लागि, यसलाई दीर्घकालीन लिएर जानको लागि मेरो उत्तिकै जिम्मेवारी छ।
यहाँ सामूहिक रूपमा छलफल कार्यक्रम हुँदैछ। यो छलफलले केही निचोड, केही निष्कर्ष निकाल्ने प्रयास गर्दै हुनुहुन्छ पुलामी मगर समाज उदयपुरले।
एकै मिनट मैले यहाँहरूलाई डिस्टर्ब गरेँ ल। अब यस्तो कथा भन्दा नि यहाँहरूले यो छलफल गर्न 6वटा प्रश्न छ। यो 6वटा प्रश्नको उत्तर लेख्नलाई निकै टाइम लाग्छ। बरु यहाँहरूबाट कति आउँछ होइन, वंशसँग सम्बन्धित कुराहरू छन्, यो कुराहरू छन्। अनि यहाँ चाहिँ लेख्नु होला ल, लेख्दै पनि गर्ने। अनि एकजना प्रस्तुत गर्ने को हो, ग्रुप लिडर पनि गर्नु होला ल, ग्रुप लिडर पनि चुज गर्नु होला है त। छलफल गर्नुहोस्। अथवा चाहिँ हाम्रो आफ्नो संस्कार संस्कृतिको खोजी गरेको पाइन्छ। तर पनि यो जति हुनुपर्ने, जति खोजी गर्नुपर्ने, जति लाग्नुपर्ने त्यति लागिरहेको अवस्था छैन। त्यसैले गर्दा यसलाई कायम राख्नको लागि पनि हामीले बेला बेलामा यस्ता खालका नाचहरू, सांस्कृतिक कार्यक्रमहरू गर्न चाहिँ जरुरी छ। हामीले कुरा गर्छौँ संस्कार संस्कृतिको कुरा गर्दै गर्दाखेरि हामीले यो हुर्रा नाच, कौडा नाच, यस्ता नाचहरूलाई पनि हामीले भुल्नु हुँदैन र हामीले पुस्ता हस्तान्तरणको लागि पनि यसलाई हामीले जीवित राख्न पर्ने चाहिँ जरुरी छ। र यो हाम्रो सुरुवात हुँदैछ, अझै पनि यसलाई चाहिँ हामी बृहत रूपमा चाहिँ लैजानेछौँ भन्ने आशा र विश्वास राखेका छौँ। त्यसो भन्दै म कार्यक्रमलाई फेरि पनि यहाँहरू सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु।
अझै दुईवटा बाँकी समूहहरू छ, त्यहाँबाट पनि आउनेछ। र नबुझिएको केही छ भने हजुरहरूले हामी समक्ष प्रश्न पनि गर्न सक्नुहुनेछ। म सरसर्ती प्रस्तुत मात्रै गर्छु सुरुमा, त्यसपछि यहाँहरूले यसमा चाहिँ घनीभूत छलफल गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। प्रश्न नम्बर 2 थियो, पुलामी थर हो भने पुलामी भित्रको गोत्र के रहेका छन्? त्यसको सामूहिक छलफलबाट हामीले प्रश्न नम्बर 2 को उत्तर चाहिँ पुलामीको गोत्र आत्रेय हो भन्ने चाहिँ निष्कर्ष निकालेका छ। कसैले आत्रेय भने, कसैले आत्रेय भने, हामीले चाहिँ आत्रेय गोत्र हो भनेर चाहिँ हाम्रो समूहबाट चाहिँ निष्कर्ष निकालेका छौँ। त्यसै गरी प्रश्न नम्बर 3 थियो। प्रश्न नम्बर 3 मा रहेको प्रश्न चाहिँ यस प्रकारको थियो, पुलामी मगर भित्रका थरहरूले गर्नुहोस्। कति थरीका हुन्छन् पुलामी मगर भन्न खोजेको होला। यो हामीले चाहिँ सामूहिक छलफलबाट चाहिँ एउटा 1 नम्बरमा चाहिँ झिङ्गु पुलामी, 2 नम्बरमा चाहिँ हामीले धलपी पुलामी भनेर दुई थरीका पुलामीहरू हुन्छन् भनेर निकालेका छौँ। रमा बहिनी प्लिज खुस्को। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको थियो, पुलामीहरूको पहिचान वा वंश कायम राख्न के कस्ता कार्यहरू गर्न सकिन्छ? हाम्रो वंशलाई कायम राख्नको लागि हामीले के के कार्यक्रमहरू, के कार्यहरू गर्न सकिन्छ भन्ने कुरा यो प्रश्न थियो। त्यसको उत्तरमा चाहिँ हामीले प्रश्न नम्बर 4 को उत्तर हामीले 1 नम्बरमा चाहिँ पुस्तालाई हस्तान्तरण गर्दै लानुपर्ने, जस्तै धर्म हुन्छ, आफ्नो पुलामीको धर्म छ, संस्कार छ, संस्कृति छ, भाषा छ, कुल पूजा छ। यो कुरा चाहिँ हामीले हाम्रो बाजे जिजु पुर्खाबाट हामीले नलिए कसले लिने? हामीले चाहिँ हाम्रो बालबच्चाहरूलाई सिकाएन भने त्यो लोप हुँदै जान्छ, त्यो हराएर जान्छ, मासिएर जान्छ। त्यसको लागि चाहिँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै लानुपर्छ भन्ने हाम्रो ठम्याइ हो, निष्कर्ष हो। त्यसै गरी 2 नम्बरमा छ वंशावली कायम गर्दै जानुपर्ने। हामीले चाहिँ पुलामी वंश नै हामीले कसैले थापा लेख्ने, कसैले मगर मात्रै लेख्ने गर्दाखेरि हाम्रो वंशावलीहरू चाहिँ मासिँदै गएको छ, त्यसलाई कायम गर्दै राख्नुपर्छ भन्ने कुरा हाम्रो समूहको निष्कर्ष हो। सरी सरी झरे। अब प्रश्न नम्बर 5 थियो, कुल पूजा देवाली कुन विधि र कसरी गरिरहनु भएको छ, यसलाई एकरूपता ल्याउन के गर्न सकिन्छ? यो प्रश्नको उत्तरमा चाहिँ हामीले सामूहिक छलफलबाट 5 नम्बरको उत्तर चाहिँ हामीले बुँदागत रूपमा यसरी निकालेका छौँ। झिङ्गु पुलामीहरूले दुई थरीको झिङ्गु र धलपी हाम्रो पुलामीहरू भेटियो थरहरू। झिङ्गु पुलामीले चाहिँ सुनभेडा कुल पूजा गर्ने क्रममा सुनभेडा चाहिँ पूजा गर्ने र धलपी पुलामीले चाहिँ बासनबत्ती अथवा धुप धुवार मात्रै गर्ने, काटमार नगर्ने, धुप धुवारबाट चाहिँ कुल पूजा गर्ने भन्ने हाम्रो सामूहिक छलफलबाट आएको छ। कुनै कुनै ठाउँमा चाहिँ धलपीले पनि सुनभेडा पूजा गरेको र अरूले पनि धुपधुवार गरेको, ठाउँ अनुसार त्यहाँको वस्तुस्थिति अनुसार पनि पूजा गरिएको पाइएको छ भन्ने कुरा पनि आएको छ। त्यसै गरी कुनै कुनै पुलामीहरूले बोका कुलको रूपमा चाहिँ बोकाहरू पनि पूजा गर्ने गरेको छ भन्ने कुराहरू हाम्रो सामूहिक निष्कर्ष थियो। त्यसलाई अनि अर्को त्यहीसँग जोडिएको चाहिँ यसलाई चाहिँ यो विभिन्न थरीले हामीले कुलहरूको पुकार गर्दो रहेछौँ, कुल पूजा गर्दो रहेछौँ। कसैले सुनबेडा, कसैले बोका, कसैले धुप बाती मात्रै गर्ने। यसलाई चाहिँ एकरूपता ल्याउनलाई एउटै किसिमको पुलामी भनेपछि एउटै किसिमको गर्न कायम गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ हामीले कुनै कुनै पुलामी एकरूपता ल्याउनका लागि केन्द्रीय रूपमा यो सबै पुलामीहरूको केन्द्रीय भेलाद्वारा अब पश्चिमको पुलामीले गर्ने, यता मध्य उता पूर्वको पुलामीको संस्कार संस्कृति नमिल्ला, ठाउँ अनुसार पनि फरक पर्दो रहेछ। त्यही भएर केन्द्रीय स्तरमा केन्द्रीय भेलाबाट कुन चाहिँ हाम्रो उपयुक्त नमस्कार। अब हामीले चाहिँ समूह नम्बर 3 मा चाहिँ अलिकति म सरसर चाहिँ भन्न गइरहेको छु। प्रश्न नम्बर हामीले चाहिँ समूह छलफलबाट चाहिँ पुलामी मगर चाहिँ कसरी हुन गयो भन्दाखेरि चाहिँ मगरहरू एक त सबैभन्दा पहिला हामीलाई थाहा छँदैछ एकदमै इमान्दारी जाति हो। त्यसमा पनि पुलामी चाहिँ कसरी रहन गयो भन्दाखेरि अब पहिला पहिला कुनै पनि कार्य गर्नका लागि अथवा लडाइँ झगडा गर्नका लागि चाहिँ मगरहरूलाई अगाडि ल्याइन्थ्यो। त्यसमा पनि पुलामी मगर कुनै पनि काम गर्न अथवा कुनै पनि साहसिक काम गर्नका लागि चाहिँ अब्बल भएको कारणले चाहिँ पुलामी थर राखिएको हो भनेर चाहिँ हामीले समूहमा छलफल गरेर गरेका छौँ। हामीले चाहिँ यति नै गऱ्यौँ।
साक्षरतामा हामी पुलामीहरू कति पर्सेन्टमा छौँ, हाम्रो पुलामीहरूले चाहिँ कुन कुन स्थानमा चाहिँ हामी पुलामीहरूलाई चाहिँ भेट्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। विशेष गरेर यो समितिले हाम्रो भन्दिनँ भन्दा पनि हाम्रो हरेक हिसाबले चाहिँ समाजमा अगुवाई गर्ने भनेको राजनीतिमा हुन्छ। त्यो राजनीतिमा हाम्रो पुलामी मगरहरू मगरभित्रमा पनि पुलामी मगरहरू कतिजना छ भन्ने कुरा हामीले पहिल्याउन जरुरी देखिन्छ। त्यस पछाडि हामीले हाम्रो तपाईँको प्रशासनको क्षेत्रमा हेर्ने हो भने हाम्रो जागिर सेवामा हाम्रो पुलामी मगरहरू कतिजना हुनुहुन्छ? जस्तो हाम्रो उदयपुरभरिमै हिसाब गर्ने हो भने यहाँ त हामी सबै ठाउँबाट भेला हुनुभएको छ, सबैजना भेला हुनुभएको छ, तर पनि उदयपुरकै हकमा हेर्ने भने जिल्ला जिल्लामा कतिजना छौँ त, मगर कतिजना छौँ, मगरभित्र पनि पुलामी मगरहरू कतिजना छौँ भन्ने हामीले कोट्याउन जरुरी छ। त्यस पछाडि मात्रै हाम्रो डाटा निस्किन्छ। अनि त्यस हिसाबले चाहिँ हामी कतिजना साक्षर छौँ, कतिजना निरक्षर छौँ, कतिजनाले हामीले चाहिँ त्यो अगाडि बढ्न सकेको छैन, त्यस्ताहरूलाई हामीले कसरी लैजाने भन्ने कुरा हामीले हाम्रो प्रथम उद्देश्य रहनुपर्छ। हरेक हिसाबमा हामी जबसम्म हामी मगरहरू एक हुन सक्दैन तबसम्म मगरहरू अगाडि बढ्न सक्दैन। जबसम्म पुलामी मगरहरू एक हुन सक्दैन तबसम्म हाम्रो कुनै पनि समुदायलाई अगाडि बढाउन सकिँदैन, म पुलामीहरू अगाडि बढ्न सक्दैन। मैले पहिले चिनेको यहाँ पुलामी मगर आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई मैले चिनेको थिएँ। उहाँ चाहिँ अगाडिको वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँलाई चिने। त्यस पछाडि डम्बर पुलामी दाजु पनि यही हुनुहुन्छ। मैले यसरी पुलामीकै माध्यमबाट चाहिँ मैले चिनेको थिएँ, हामी पुलामी हो भनेर चिनेको थिएँ। त्यसै गरी हामीले हरेक ठाउँमा चाहिँ यहाँ आइपुगेर धेरैजनाले चिनिरहनु भएको छ। हामी पनि पुलामी हो, मगर हो, मगरभित्र पनि पुलामी हो, हामी गर्व गर्न सक्नुपर्छ। हामी मगरमा पनि पुलामीमा हो भनेर हामीले जबसम्म गर्व गर्न सक्दैनौँ, हाम्रो भाषा संस्कार संस्कृतिलाई हामीले संरक्षण गर्न सक्दैनौँ, तबसम्म हामी पछाडि पर्छौँ। र त्यसै गरेर हाम्रो जति पनि कार्यक्रमहरू छ, यहाँहरू पनि सक्रियताका साथ अगाडि बढ्यो, एकले अर्कालाई हातमा हात मिलाएर साथमा साथ दिएर अगाडि बढ्यो भने पक्कै पनि पुलामी मगरहरूको उत्थान अनि पुलामी मगरहरूको डाटाबेस हामी बोल्न सक्छौँ कि यतिजना साक्षर छौँ, यतिजना निरक्षर छौँ, यो स्थानमा चाहिँ हाम्रो पालिकाको, हाम्रो वडाको, हाम्रो चाहिँ नगरको, हाम्रो चाहिँ जिल्लामा चाहिँ यति सङ्ख्यामा छौँ भन्ने हामी बोल्न सक्छौँ। र कुनै पनि ठाउँमा चाहिँ हामीले एउटा मगर मात्रै चाहिँ विदेशमा जाँदाखेरि एउटा मगर हो भनेर कोही मान्छेलाई भेट्यो भने गर्व लाग्छ। त्यो भित्र पनि म पुलामी मगर हो भन्यो भने चाहिँ ओहो झन् आफ्नै घरको जस्तो फिल हुन्छ। विशेष गरेर हाम्रो प्रमुख अतिथिज्यू रामेछापबाट आउनु भएको छ, यहाँ हाम्रो जिल्लामा स्वागत गर्न चाहन्छु यहाँलाई पनि। मेरो पनि चाहिँ पुर्खा चाहिँ रामेछापको गैरी गाउँ तिलपुङ भन्ने ठाउँबाट भएको भनेर मम्मी बाबाले कुरा गर्नुहुन्थ्यो। म पनि एकचोटि त्यहाँ पुग्ने सोचमा छु। आदरणीय दाजु यही हुनुहुन्छ, यहाँलाई पनि म भन्न चाहन्छु कि कुनै न कुनै दिन म त्यहाँ पुगेर मेरो पुर्खाहरूलाई कोट्याउने छु र त्यहाँ आउनेछु, भेटघाट त्यसरी नै हाम्रो जमघट, त्यसरी नै नाता अगाडि बढ्छ। उहाँलाई आज चिने, भोलि अर्कोजनालाई चिनिन्छ। त्यसै गरी सबै ठाउँमा हामी मगरहरू, मगरभित्रमा पनि पुलामीहरू पुग्न सक्यो भने पक्कै पनि हामी अगाडि बढ्छौँ र हामीले हरेक क्षेत्रमा अगाडि फड्को मार्न सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने मान्यताका साथ तपाईँ हामी हिँड्नुपर्छ र यो कार्यक्रमको सफलताका साथ सुसम्पन्न होस् भनी मेरो शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। हस् त, नमस्कार झोर्ले।
वास्तवमा।
छौँ भने वास्तवमा हामीले यसलाई निरन्तर दिइराख्यौँ भने र हामीले घर घरमा आफ्नो पुलामीको हामीले चलाउने रीतिरिवाजहरू, हामीले गर्ने परम्पराहरूको बारेमा कुरा गर्न थाल्यौँ भनेदेखि वास्तवमा यो एकता हामीले मुखले भन्नु पर्दैन, हामीले चाहिँ व्यवहारले गर्न सक्छौँ होला। हाम्रो थुप्रै घरमा चाहिँ पुरेतको बारेमा चर्चा चल्ला, थुप्रै घरमा गीता पुराणको बारेमा चाहिँ चर्चा चल्ला, तर हाम्रो आफ्नो संस्कार संस्कृतिको बारेमा चाहिँ कमै बिरलै चर्चा चल्छ। अब हामीले चाहिँ हामी आफैदेखि सुरु गर्नुपर्नेछ। कुनै नेतृत्वले गर्छ भनेर एउटा आशा त हुन्छ, तर पनि हामीले चाहिँ घर घरबाट यसलाई चाहिँ हामी जाग्नुपर्ने जरुरी छ। यदि हामी यसरी जाग्यौँ र हामीमा एकता भयौँ भनेदेखि वास्तवमा हामीले चाहिँ पुलामीहरू अगाडि बढेर, पुलामीहरूले यो मगरभित्रको पनि पुलामीहरूले चाहिँ अगाडि बढेर चाहिँ काम गर्न कुनै असम्भव छैन। आजै पनि हामीले देखेछौँ धेरैजना चाहिँ हाम्रो नेतृत्वहरू हुनुहुन्छ, धेरैजना कोही हाम्रो चाहिँ ठुलो ठुलो पदमा हुनुहुन्छ। अझै केही हामीले बोलाएका अतिथिहरू आउन सक्नु भएन, उहाँहरू आउनु भएको भएदेखि अझै राम्रो हुने थियो। त्यसैले गर्दाखेरि हामीले अब गरिने कुराहरूमा हाम्रो आफ्नो जातिको बारेमा, त्यसभित्र पनि पुलामीको कुराहरू चाहिँ हामीले घर घरमा चलाउन जरुरी छ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहे। कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य साथै उहाँलाई आफ्नो भनाइ र केही मार्गदर्शनहरू समेत राखिदिन हुन र अहिले छलफलमा जति पनि केही छलफलमा चाहिँ जिज्ञासाहरू पनि उठेका छन्, प्रस्तुत गर्दै गर्दाखेरि प्रस्तुतकर्ताले नै फेरि चाहिँ जिज्ञासा पनि राख्नु भएको छ, तिनै कुराहरूलाई पनि केही आफ्नो भनाइमा सम्बोधन गर्दै केन्द्रीय पुलामी समाजका उपाध्यक्ष तेजबहादुर पुलामीज्यूलाई चाहिँ शुभकामना सहितको मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु।
ढोसीका मामा बहिनी, यहाँहरूलाई चाहिँ पटकी जिउ जागी पर्या, पटकी जोगी पर्या, यहाँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र म चाहिँ के भन्न चाहन्छु भने पुलामी कस्तो चाहिँ हुन्छ त? पुलामी वास्तवमा बाघ जस्तो हुन्छ। पुलामी कसरी गर्जिन्छ? सिंह जस्तो गर्जिन्छ। पुलामीको मुटु कस्तो छ? हात्तीको जस्तो छ। पुलामी कसरी बोल्छ? मैना जस्तो बोल्छ। हजुरका हजुर लाएर बोल्छ, हाँ के भन्दैन क्या। यो संस्कार पनि हो। हजुरका हजुर लाएपछि चाहिँ तपाईँको यो संस्कार हो है। बोलाए हे के त्यो चाहिँ होइन। कमसेकम हजुर भनेर बोल्ने चलन चाहिँ हाम्रो पुलामीमा छ। यो संस्कार सबैले राखौँ, यो कुरा म ल्याउँदै पनि गरौँला। अनि हाम्रो करुणा, दया, माया, ज्ञान कस्तो छ त भने बुद्धको जस्तो छ क्या। अनि हाम्रो चाहिँ फेरि चाहिँ हजुरको चाहिँ यो वरदान कस्तो छ त भने शिवजीको जस्तो पनि वरदान छ। पुलामीहरू त्यति दयालु छौँ क्या, यति सोझा छौँ। पहिला पहिला चाहिँ हजुरको एउटा चाहिँ बाहुनले बिचरा सानो बच्चा रहेछ, छोरा आफू चाहिँ मृत्यु हुनु लागेछ, छोरालाई अर्की दिएछ क्या। अब सानै छोरा बिचरा, ल बाउ म त नबाच्ने भएँ, त भुस्तिग्रे भइस् भने चाहिँ त राई लिम्बूसँग मिल्नु, दुःख पाइस् भने चाहिँ मगरसँग बस्नु है भनेर भनेछ। त्यो मगर चाहिँ पुलामी नै पऱ्यो कि जस्तो लाग्छ। हेर्नुहोस् त्यस्तो, त्यसले गर्दा चाहिँ हामी त्यति दयालुहरू छौँ। अब आज कुरा गर्दै गर्दाखेरि धेरै कुराहरू निस्क्यो। एसएलसी दिनु गएँ 40 सालमा दिक्तेलमा, म जाँच दिइरहेको छु, त्यही भएर पुलामी भनेको को हो भनेर चाहिँ त्यो बिच बिचमा चाहिँ ती सरहरू गार्डहरू सोध्न आइराख्ने क्या। पुलामी थोरै थाहा थिएन, पुलामी भनेको के हो के हो थाहा थिएन। त्यसपछि आएर म चाहिँ सेनामा जागिर खाएँ। सेनामा जागिर खाँदाखेरि मेरो नाम प्रायः अहिले पनि कति साथीहरूलाई थाहा छैन। हाकिमले पनि ए पुलामी, पुलामीलाई काम लगाएपछि ठिक गर्छ भनेर पुलामी पुलामी मात्रै भन्ने, सानो भाइहरूले पनि पुलामी सर सर भन्ने, पुलामी सर सर भन्ने, मेरो नाम तेजबहादुर भन्ने कसैलाई थाहा पनि छैन। अब यसरी चाहिँ पुलामीको थरहरू चाहिँ मैले त्यसरी उ गरेँ। यो पुलामीको प्रचार कसरी गर्ने भन्दाखेरि अब चाहिँ मैले यो चाहिँ कुरामा आइगयो। हामीले जन्मिँदाखेरि चाहिँ जन्म दर्तामा चाहिँ पुलामी मगर राख्नु पर्यो, स्कुलमा पुलामी मगर राख्नु पर्यो।
अनि हामीले पेसा अब आदि इत्यादि गर्छौँ, घर बनाउँछौँ भने पनि पुलामी मगर निवास राख्यौँ। उता केही पसल राख्छौँ भने पुलामी चाहिँ किराना पसल राखिदिउँ, उता वर्कसप छ भने पुलामी वर्कसप राखिदिउँ। यसरी पनि हाम्रो पुलामीको चाहिँ पहिचानहरू हुँदै जान्छन्। त्यसले गर्दाखेरि हजुरको चाहिँ सानैदेखि चाहिँ बच्चाहरू कहाँ खेलिरहेछ, कहाँ गइरहेछ, नपठाउने होइन, बच्चाहरूलाई चाहिँ पठाउने हो, ठाउँमा पठाउनु पर्यो आदि इत्यादि हुन्छ। त्यसले गर्दा कुन ठाउँमा पठाउनु पर्ने, कुन ठाउँमा पठाउनु हुँदैन भन्ने कुरो यो आमाहरूले चाहिँ एकदम ध्यान दिएर चाहिँ यो व्यवहारहरू गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो चाहिँ मगरहरू अलिकति उत्थान हुनु, हाम्रो पुलामीहरू अलिकति उत्थान हुनु हो भने चाहिँ व्यवहारबाटै हामीले सुधार्नुपर्छ। शुभ लाभ होस् भन्दै बिदा चाहन्छु। जय देश, जय मातृभूमि।
हस्, धेरै धेरै धन्यवाद हाम्रो केन्द्रीय उपाध्यक्ष तेजबहादुर पुलामीज्यूलाई। उहाँले आफ्नो अनुभवहरू सहित राखेर गइसक्नु भएको छ। यो कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ, तर यो कार्यक्रम अन्त्य भए तापनि हाम्रो चाहिँ समिति गठन हामी गर्नेछौँ आज पुलामी समाज समिति। र यो कार्यक्रमको आजको हाम्रो प्रमुख अतिथि तथा पुलामी समाज केन्द्रीय अध्यक्ष हाम्रो हेमबहादुर थापा पुलामीज्यूलाई चाहिँ आजको यो विषयवस्तु उठेकालाई सम्बोधन गर्दै साथै अन्य पुलामीहरूले चाहिँ के कस्तो काम गरिराख्नु भएको छ र हामीले गर्ने कुल पूजाहरू कस्तो हुनुपर्छ भन्ने सन्दर्भहरूलाई सहित यहाँको मार्गदर्शन सहितको शुभकामना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रममा एउटा कुरा खुसीको कुरा के छ भने हामीहरूको आदरणीय वयोवृद्ध बाबाज्यूहरूलाई यहाँ मम्मी त भेटिएन, बाबा मात्रै भेटियो, उमेरको हैसियतबाट चाहिँ 70 वर्ष पुगेको हैसियतमा, र उहाँहरूलाई हामीले चाहिँ यो अति उत्तम र राम्रो सम्मान कार्यक्रम राख्नुभयो। यो हाम्रो उदयपुरको चाहिँ अगुवाई दाजुभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले यो एकदमै राम्रो र खुसीको कुरा हो, जहाँ कि हामीले सम्मान यसरी गर्नै गर्नुपर्छ। गऱ्यौँ। त्यसपछि हामीले कार्यक्रम चलाउँदा चलाउँदै कार्य समिति बनायौँ। कार्य समिति बनाउने क्रममा तपाईँहरूले यहाँ उदयपुरले यहाँ कार्यक्रम गर्यो, केन्द्रले चाहिँ एउटा हामीले चाहिँ यस्तो अभियान चलाउनुपर्छ भन्दाखेरि हामीले वृद्ध बाबाआमाहरूलाई सम्मान गऱ्यौँ। सम्मान भनेको हाम्रो पिता पुर्खालाई, हाम्रो चाहिँ उहाँहरू पुर्खा हुनुहुन्छ, उहाँहरू चाहिँ पुरानो मान्छे हुनुहुन्छ, पुरानो व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नु नै हाम्रो भगवान्लाई पुज्नु बराबर हुन्छ भनेर हामी त्यो ठानेका छौँ, मानेका छौँ। अनि महिलाहरूलाई पनि सम्मान गर्ने, बालबालिका र अपाङ्गहरूलाई पनि साथ सहयोग र सेवा गर्ने त्यो उद्देश्यले राखेको छौँ। अनि पुलामी मगरहरूको विषयमा खोज अनुसन्धान गरी प्रकाशन गर्ने, विभिन्न विषयहरूमा विज्ञ पुलामी मगरहरूलाई सङ्गठित बनाउने। अघि हामीले मैले एउटा के भन्छ क्याम्पस प्रिन्सिपलज्यूलाई मैले भनेको थिएँ, हामी विज्ञहरूको पनि एउटा सङ्गठन बनाउ, एउटा पुलामी समाजभित्रको समिति बनाउने छौँ र उहाँहरूलाई चाहिँ खोज अनुसन्धानलाई चाहिँ एउटा पहल गराउने छौँ भनेर चाहिँ हामीले त अघि उहाँसँग कुराकानी गरेको थिएँ, मैले भएको थियो। अनि त्यो काम पनि गर्नेछौँ। पुलामी मगरहरूको ऐतिहासिक पुरातात्विक स्थानहरूको खोज अध्ययन अनुसन्धान गर्ने, जस्तै हाम्रो विभिन्न ठाउँमा चाहिँ पुलामीहरूको चाहिँ पूजा गर्ने थलो होला अथवा ऐतिहासिक हाम्रो चाहिँ कोटहरू होला। त्यो मैले अध्ययन र बुझेअनुसार धुर्कोट भन्ने ठाउँ पुलामीहरूले राज्य गरेर पुलामीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ शब्द प्रयोग के भन्छ लखाटिसकेपछि नलखाट्दाखेरि त्यो धुर्कोट भन्ने चाहिँ हाम्रो मगर पुलामी मगरको चाहिँ राज्य थियो भनेर चाहिँ हाम्रो चाहिँ कथा सुन्न पाइन्छ।
र हाम्रो यो कार्यक्रमको बोल्ने वक्ताहरूले बोलिसक्नु भएको छ।
आजको कार्यक्रम यसरी नै भव्य र सभ्य रूपमा सुसम्पन्न भएको छ। धन्यवाद झोर्ले।